आज हाम्रो फ्री वेब डिजाइनिङ सेसन्सको डे 14 हो र आज चाहिँ हामी के हेर्छौँ भन्दाखेरि CSS को एनिमेसन हेर्छौँ है त। र तपाईहरुले यो एनिमेसन्स गर्नुभन्दा अगाडि चाहिँ CSS को पोजिसन चाहिँ मजासँगले बुझेको हुनुपर्छ। यदि तपाईहरुले पोजिसन्स बुझ्नु भएको छैन भने चाहिँ अगाडिको भिडियोमा गएर हेर्नु होला है। आज हामी सिम्पली के गर्छौँ भन्दाखेरि एउटा हिरो सेक्सन्स बनाउँछौँ अनि त्यो हिरो सेक्सन्सको एउटा हेडिङ छ, प्याराग्राफ, बटन अनि एउटा इमेज छ अनि यो इमेजलाई चाहिँ हामी तलमाथि स्विङ गराउँछौँ, ठिक छ। एनिमेसन्सको मेन काम यही हो है। ल अब यसलाई कसरी, यसको लेआउट्स कसरी बनाउने भन्ने कुराहरू हामीले पहिला हेरेको थियौँ है, अनि त्यो पनि हेर्नु होला यो बुझ्नु भएन भने। यसको HTML code कसरी निकाल्ने, एउटा सेक्सन्स हुन्छ अनि त्यो सेक्सन्सभित्र के छ, एउटा जहिले पनि डिभ हुन्छ भनेको थिएँ। यो डिभ चाहिँ कुन डिभ हो भन्दाखेरि यो जहिले पनि यसरी यसरी दुईटा एलिमेन्ट्स यसरी लाइनमा बसेको छ भने यहाँनिर एउटा डिभ छ भनेर बुझ्नु, ठिक छ। अब यो डिभभित्र के छ भन्दाखेरि दुईवटा डिभ छ, एउटा यसको लागि एउटा बक्स छ अनि यो इमेज एउटा बक्समा छ, भनेपछि दुईटा बक्स छ भनेर बुझ्नु। म त्यो दुईटा बक्स बनाइदिन्छु, ठिक छ। एउटा डिभ, एउटा डिभ अनि यहाँनिर हाम्रो अर्को डिभ। अब यहाँनिर भइसकेपछि अब यो पहिलो डिभ भनेको यो पहिलो बक्समा के छ, एउटा H1 paragraph button है त, त्यो बनाइदिउँ यहाँ। एउटा H1, एउटा प्याराग्राफ, एउटा बटन, ठिक छ। अनि अर्को डिभ भनेको हाम्रो कुन हो, यो बक्स। यो बक्सभित्र के छ, एउटा इमेज छ, यहाँभित्र एउटा इमेज बनाइदिउँ। ल यति गरेपछि हाम्रो HTML को कोड निस्कियो। ल यसलाई अब के गरौँ, एउटा सेक्सन्स बनाऊँ है। सेक्सन्सभित्र एउटा डिभ छ, त्यो डिभलाई यहाँ राखिदिउँ। त्यो डिभभित्र के छ, दुईवटा डिभ छ, यो र यो। लेफ्ट र राइटमा कमेन्ट दिन्छु, लेफ्ट लेख्छु, एउटा डिभ बनाउँछु, फेरि तल जान्छु, कमेन्ट दिन्छु, एउटा राइट बनाउँछु, यो राइटको डिभ एउटा बनाइदिएँ, ठिक छ, लेफ्ट र राइट। अब लेफ्टको बक्सभित्र के छ, लेफ्टको डिभभित्र सुरुमा हेडिङ, प्याराग्राफ अनि बटन छ। एउटा heading welcome to CSS animations, त्यसको एउटा प्याराग्राफ छ है, अनि प्याराग्राफको तल एउटा बटन छ। म अहिले बटनै दिन्छु, केही लेख्दिनँ। अनि राइट बक्समा के छ, राइट बक्स भनेको यो राइट बक्समा एउटा इमेज छ। ल इमेज चाहिँ मेरो कहाँ छ भन्दाखेरि यो इमेजेस भन्ने फोल्डरभित्र क्लासिक बर्गर भन्ने इमेज छ। अब म के गर्छु, इमेजेस भन्ने फोल्डरमा जान्छु, क्लासिक बर्गरलाई लिन्छु अनि अल्टलाई चाहिँ कहिले पनि खाली नछोड्नु। यो के को इमेज हो, बर्गरको, भनेपछि यहाँनिर म बर्गर भनेर लेखिदिन्छु। अब यति गरेर अब हामीले आउटपुट हेऱ्यौँ भने हामीले के देख्छौँ भन्दाखेरि एउटा यो HTML को कोड हामीले HTML को लेआउट्स हामीले बनायौँ। अब हामीले भनेको जस्तै डिजाइन यसरी छैन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो बक्स र यो बक्सलाई चाहिँ दायाँ र बायाँ बनाउनु पर्यो। अब हाम्रो युआईमा यो बक्स र यो बक्स भनेको हाम्रो कुन हो, यो बक्स र यो बक्स भनेपछि त्यसको प्यारेन्टको हो यो बक्स। यसलाई के गरिदिनु पर्यो, तपाईँहरूले फ्लेक्स बनाइदिनु पर्यो, ठिक छ। यो बक्सलाई फ्लेक्स बनाइदिनु पर्यो। त्यो बक्स कहाँनिर छ त हाम्रो कोडिङमा? त्यो बक्स भनेको लेफ्ट र राइटको प्यारेन्ट सी हो। यसलाई म एउटा नाम दिन्छु हिरो है। स्टाइलमा जान्छु, क्लास भनेको मेरो डट, क्लासको नाम भनेको हिरो। यसलाई म डिस्प्ले फ्लेक्स गरिदिन्छु। यति गरिसकेपछि अब मेरो आउटपुट दायाँ र बायाँ बस्यो। अब इमेजलाई सेट गर्नुको लागि जति पनि मेरो वेबसाइटको इमेज छ सबैको विड्थ चाहिँ 100% छ। यसको मतलब के हो, जति पनि इमेज त्यो बक्सभित्र छ, इमेज त्यो बक्सभन्दा ठुलो भइरहेको छ, यसले के भनेको भन्दाखेरि इमेजको साइज चाहिँ अब बक्स जतै हुनु पर्यो, भन्नु खोजेको आफ्नो प्यारेन्ट जति छ त्यतै हुनुपर्छ भन्नु खोजेकै हो। अब म के गर्छु भन्दाखेरि यसलाई भर्टिकली एलाइनमेन्ट मिलाउनुको लागि फ्लेक्समा हामीले के पढेको थियौँ अस्तिको क्लासमा, एलाइन आइटम्सलाई सेन्टर गरिदिउँ भने यो भर्टिकली टक्क मिल्यो, ठिक छ। अब साइड साइडमा मलाई स्पेस चाहियो। स्पेसको लागि म के गर्छु भन्दाखेरि यहाँ प्याडिङ दिन्छु, माथि र तल 0, मलाई माथि र तल चाहिएन, दायाँ र बायाँ 100 पिक्सल्स दिन्छु, भित्रतिर स्पेस अलिक मजाको देखियो नि त अब है। अनि यो दुईवटा एलिमेन्ट्स, यो बक्स र यो बक्सको बिचमा मलाई एउटा ग्याप चाहियो, म त्यो ग्याप लेख्छु र यो ग्याप भन्ने चाहिँ फ्लेक्समा मात्रै, फ्लेक्स र ग्रिडमा मात्रै काम गर्छ है त। म 30 पिक्सल्स दिन्छु। अब अलिकति यो दुईवटा बक्सको बिचमा ग्याप आयो। अब यो फ्लेक्स जुन यो हिरो सेक्सन छ त्यसको हाइट कत्रो रहेछ त, एकपल्ट म ब्याकग्राउन्ड दिएर हेर्छु, किन भन्दाखेरि आँखाले देखिँदैन, म एउटा कुनै कलर देख्छु, यत्रो रहेछ। मलाई यो यसको हाइट चाहिँ मलाई फुल पेज जत्रै बनाउनु पऱ्यो भने म यसको के गर्छु, हाइट भन्ने प्रोपर्टिजलाई 100 VH लेख्छु। VH भनेको भ्यू पोर्ट हाइट।
मेरो स्क्रिनको हाइट जत्रो छ त्यत्रो हाइट बनाउने भनेको ठिक छ। ल अब म यो यसलाई हटाइदिन्छु है त, ब्याकग्राउन्ड कलरलाई हटाइदिन्छु। यतिसम्म हाम्रो एउटा लेआउट्स बनायौँ, हामीले सिएसएसको डिजाइन बनायौँ। अब हाम्रो मेन काम भनेको के हो त, यो इमेजलाई चाहिँ एनिमेसन गर्नु। र यसको लागि चाहिँ हामीले के पढेको थियौँ, तपाईँहरूले जुन पोजिसन छ नि रिलेटिभ र एब्सोल्युट, रिलेटिभमा के हुन्छ, यो इमेज जहाँ छ त्यहीँदेखि यसको पोजिसन चेन्ज हुन्छ। एब्सोल्युटमा के हुन्छ, यसले आफ्नो प्यारेन्ट्स खोज्छ। यो तपाईँले बुझ्नु भएन भने अगाडिको भिडियो हेर्नु है त, सिएसएस पोजिसन्स भन्ने भिडियो हेर्नु, त्यो बुझ्नुभयो भने यो तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ। र अब म के गर्छु भन्दाखेरि यो इमेजलाई होइन, म त्यसको प्यारेन्ट्स यो बक्सलाई नै म क्लास दिन्छु होइन, हिरो इमेज भनेर दिन्छु। अनि यो हिरो इमेजलाई यहाँनिर जान्छु, हिरो इमेज, यसको पोजिसन्सलाई के बनाइदिन्छु भन्दाखेरि रिलेटिभ। अब यो जस्ताको त्यस्तै छ हेर्नु है त। अब रिलेटिभले के भन्छ भनेको थिएँ, ऊ जहाँ छ त्यहीँदेखि तल माथि सर्छ। अब म के गर्छु, उसको टपदेखि -100 पिक्सल्स मैले दिएँ भने ऊ मासतिर सर्यो, ठिक छ। मैले के गरेँ, रिलेटिभ बनाइसकेपछि टपदेखि 100 पिक्सल्स -100 पिक्सल्स गरेँ भने यहाँ देखेन। अब म यहाँनिर ल 200 पिक्सल्स गरिदिन्छु, के भयो, हर भएछ है त, हिरो स्पेलिङ रङ भएछ, हिरो। अब हेर्नु त ऊ मासतिर गयो। अब यही चिजलाई मैले +200 गरेँ भने ऊ तलतिर गयो, ठिक छ। यो तपाईँले कन्सेप्ट बुझ्नु पर्यो। अब म यसलाई नै के गर्छु भन्दाखेरि एउटा की फ्रेम बनाइदिन्छु, @ की फ्रेम भनेर। आइडेन्टिफायर जे दिँदा पनि हुन्छ, म डङ्की भनेर दिन्छु। अब एनिमेसन्स फ्रम यहाँदेखि टु भनेको यहाँसम्म, कहाँदेखि टप कतिदेखि भनेको थिएँ, ल -100देखि टप कहाँदेखि कहाँसम्म, +100 पिक्सलसम्म, ठिक छ। अहिले केही चेन्ज हुँदैन। अब मैले यो की फ्रेमलाई मैले यो हिरो इमेज भनेको हाम्रो को हो भन्दाखेरि यो बक्स हो है, यो बक्स, ठिक छ, त्यहाँ लगाइदिनु पऱ्यो। भनेपछि सिम्पली म हिरो इमेजमा गएर एनिमेसन्स भनेर लगाइदिन्छु। अनि मेरो की फ्रेमको नाम के हो, डङ्कीलाई म यहाँनिर यो एनिमेसन्स गरिदेऊ। त्यसको कति टाइममा कतिको डिलेमा, जस्तै माथिदेखि तल आउनु कति सेकेन्ड चाहोस्, 2 सेकेन्ड भनेपछि 2 सेकेन्ड लाग्छ माथिदेखि तल आउनु। अनि त्यसको एनिमेसन्सको स्मुथनेस कस्तो हुनु पऱ्यो, is in out भन्नु खोजेको बिस्तारै इन हुने, स्पिड जान्छ, स्लोमा इन्ड हुने, ठिक छ। कतिपल्ट 2 टाइम्स, 1 टाइम 2 टाइम। मैले यहाँनिर 3 टाइम्स लेखेँ भने के हुन्छ, 3 पल्ट, एकपल्ट, दुईपल्ट, 3 पल्ट भयो। तर यो सकियो। तर मलाई लाइफ टाइम हुनु छ भने म 1 2 3 को ठाउँमा म इन्फिनाइट लेखिदिन्छु। अब यो कहिले पनि रोकिँदैन, 1 होइन 2 3, अब गोज अन यो। तर यहाँनिर एउटा के प्रब्लम छ भन्दाखेरि 1 डिरेक्सन्स मात्रै भयो, तलदेखि आइसकेपछि मलाई मासतिर पनि जाओस्, म सिम्पली यहाँनिर अल्टरनेट लेखिदिन्छु, ठिक छ। अब यो तल आयो, मासतिर गयो, अब मजाको एनिमेसन्स भयो। तर रियल लाइफमा यत्रो ठुलो ग्यापमा नराख्ने, म यो यसको ठाउँमा म के लेखिदिन्छु, 10 लेखिदिन्छु, यसको ठाउँमा 10 भन्छ। हल्का मुभमेन्ट मात्रै देख्नु पऱ्यो क्या, हल्का राम्ररी हेर्नुभयो भने हल्का मुभ भएको मात्रै देखिरहेको छ र हेर्दा पनि राम्रो देखिन्छ है त। र यसरी तपाईँहरूले एनिमेसन्स गर्नु सक्नुहुनेछ। र यो चाहिँ एउटा एक्जाम्पल हो, ठिक छ। र यसरी नै तपाईँहरूले यही चिज प्याटर्नलाई युज गरेर, अनि अर्को चाहिँ के हो भन्दाखेरि यसरी डङ्की चाहिँ कहिले पनि नलेख्नु है त। डङ्कीको मतलब के हो, तपाईँले त्यहाँ जे लेख्दा पनि हुन्छ भन्नु खोजेको। र यसको ठाउँमा म के लेख्छु, हिरो एनिमेसन्स या हिरो एनिमेसन्स भनेर लेख्छु। एक्ज्याक्टली यही चिजलाई चाहिँ अब यहाँनिर पनि डङ्कीको ठाउँमा रिप्लेस गरिदिने, ठिक छ। र यसरी तपाईँहरूले एनिमेसन्स गर्न सक्नुहुनेछ। लोजिक्स भनेको यही हो है। यहाँदेखि तपाईँले यति बुझ्नुभयो भने जस्तो पनि एनिमेसन्स गर्न सक्नुहुनेछ। र तपाईँहरू फुल स्ट्याक वेब डेभलपमेन्टको कोर्स गर्न चाहनुहुन्छ भने चाहिँ यही आउने पुस 20 गतेदेखि हाम्रो फुल स्ट्याक वेब डेभलपमेन्टको अनलाइन क्लास स्टार्ट हुन गइरहेको छ। र अहिले चाहिँ त्यसको कोर्स फी भनेको चाहिँ 2500 रुपिस छ। यसमा तपाईँहरूले प्रोजेक्ट बेस्ड लर्निङ गर्नुहुनेछ है त। अनि त्यसमा चाहिँ तपाईँहरूले दुईवटा प्रोजेक्ट गर्नुहुनेछ, एउटा भनेको न्युज पोर्टल वेबसाइट्स अनि अर्को भनेको इ कमर्स वेबसाइट्स, जहाँ चाहिँ तपाईँहरूले पेमेन्ट इन्टिग्रेसन्सहरूलाई पनि इम्प्लिमेन्ट गर्नु सिक्नुहुनेछ। अनि अन्तिममा चाहिँ त्यसलाई होस्टिङ गर्नु पनि सिक्नुहुनेछ, एपिआईको डकुमेन्टेसन्सहरू बनाउने, एपिआई बनाउने सबै कुराहरू गर्नुहुनेछ है त। एउटा डेभलपर्सलाई जति चाहिने as a full stack developers त्यो सबै कुराहरू त्यो क्लासमा गर्नुहुनेछ, गर्नु सिक्नुहुनेछ। र तपाईँहरू यो क्लासमा इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ पुस 20 गतेभित्र हाम्रो अफिसियल वेबसाइट codeit.com.np मा गएर रेजिस्ट्रेसन गर्नु होला है त। र अनि भोलि हामी नेक्स्ट लेसन्सको साथमा आउनेछौँ। आजलाई हामी यति गरौँ है। Take care.